सम्मान्य सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम यो सम्मानित सदनमा प्रस्तुत गरेको छ र यो पालीको नीति तथा कार्यक्रम यो विशेष परिस्थितिमा अलि फरक ढङ्गले आउला कि भनी सोचेको थिएँ, तर यो कार्यक्रम पनि एउटा परम्परा धान्नको लागि हिजोको दिनहरूमा जसरी ल्याउने गरेथियो त्यसै प्रकार ल्याइएको छ जस्तो लाग्छ। त्यो यो माइनेमा कि यो नीति तथा कार्यक्रम भनेको हामीले अब मुलुकलाई कता लाने, हाम्रो पोलिटिकल, हाम्रो इकोनोमिकल, हाम्रो सोसियल डिस्कोर्स तय गर्ने, डिपार्चर गर्ने कुरा हो। तर यो गरिमामय सदनको मान्यज्यूहरूको उपस्थिति र नेपाली जनमा पनि हाम्रा नेता र नेतृत्वप्रति, दलहरूप्रतिको जुन उदासीनता छ, है यिनीहरूले यस्तै भाषण गर्ने हो, एउटा परम्परा धान्नको लागि ल्याउने हो, जुन प्रकारको उदासीनता छ यो लोकतन्त्रको लागि, यो व्यवस्थाको लागि राम्रो सङ्केत होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनमा र यसलाई सम्पन्न गर्नको लागि नेपाल सरकार, निर्वाचन आयोग र सम्पूर्ण मतदाताहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। विजेताहरूलाई बधाई भन्न चाहन्छु। यसले एउटा ठुलो मेसेज दिएको छ सभामुख महोदय। काठमाडौँ नेपालको राजधानीमा एउटा 31 वर्षको ठिटो स्वतन्त्र उम्मेदवार भएर काठमाडौँमा जितेको छ। धरान 1 नम्बर प्रदेशको राजनैतिक र आर्थिक केन्द्रबिन्दुमा एउटा हर्क तामाङ साम्पाङले जितेको छ र सुदूरपश्चिमको धनगढी जसरी स्वतन्त्रले जितेको छ, यो सामान्य विषय होइन। यो भनेको हाम्रा पार्टीका नेताहरू दलपति बनेर जसरी उहाँका काम गर्ने तौर तरिकाहरू, उहाँका निर्णय प्रक्रियाहरू जसरी अपारदर्शी भयो र जनमतलाई जबरजस्त रूपमा हामी जे गर्दा पनि यिनीहरू मान्य छ भन्ने प्रतिको विद्रोह हो। बालेनको, हर्कको र गोपालको विजय वास्तवमा यी दलपतिहरूको अपारदर्शी र जनमतको बरखिलाफ जुन प्रकारको एउटा मनोवृत्ति पलाएको छ त्यसका विरुद्धका यो विद्रोह हो। यसलाई समयमै यदि चेतेन भने मलाई लाग्छ आउने दिनमा म यी दलपतिहरूको लागि राम्रो देखिरहेको छैन। त्यसैले it demands reform. हामी पार्टी सञ्चालन कसरी गरिरहेका छौँ, पार्टीका निर्णयहरू कसरी गरिरहेका छौँ, जसरी सिन्डिकेट्स निर्माण गरेर हामी अगाडि बढ्न खोज्दैछौँ, यसले नेपाली जनताको, नेपाली जनमत एउटा विद्रोहको सङ्केत गरेको छ। र म यो माइनेमा खुसी छु कि नेपाली जनता वास्तवमा फार साइटेड एन्ड भिजनरी छ। बरु त्यसका बनिस्पत हाम्रा नेताहरू पछाडि छ।
त्यसैले अब लोकतन्त्रलाई कुनै खतरा छैन। यी निर्णयहरू हेर्दा, काठमाडौँका जनमत हेर्दा, धरानका जनमत हेर्दा, या जहाँ जहाँ निर्णय गलत भएको छ, चाहे त्यो जनकपुरका हुन् चाहे त्यो बर्दिवासका हुन्, ती निर्णयहरू प्रतिको विद्रोह र त्यसमा पाएको समर्थनले मलाई लाग्छ पोलिटिकल पार्टीहरू सञ्चालन गर्नेमा एउटा रिफर्मको आवश्यकता छ, त्यसको डिमान्ड गर्छ भन्ने कुरा मलाई लागेको छ। अर्को कुरा, अहिलेको परिस्थिति मलाई लाग्छ अलिकति हामी विशिष्ट प्रकारका छौँ। विश्व राजनीति जबरदस्त रूपमा आज ध्रुवीकृत हुँदैछ। रसिया र युक्रेनको वार खालि रसिया र युक्रेनको वार होइन, ग्लोबल पोलिटिक्सलाई विभाजित गरिदिएको छ र यसका बछिटाहरू, यसका पराकम्पनहरू, यसले पार्ने प्रभावहरूलाई हामीले कसरी त्यसबाट बच्न सक्छौँ भन्ने चेतका साथ मलाई लाग्छ यो नीति तथा कार्यक्रम आउनु पर्थ्यो। सम्मान्य सभामुख महोदय, खाद्य सङ्कट निम्तिन लागेको छ। आज युक्रेन विश्वकै लागि एउटा ठुलो ग्रेन सप्लाई गर्ने मुलुक हो र यो वारले गर्दा आज तपाईँको भनौँ न एउटा समाचार पढ्न पाइयो कि भारतले चिनी र गहुँ अब निर्यात बन्द गरिदियो। खाने तेलको त्यस्तै समस्या छ। मलाई लाग्छ यी कुराहरू यदि हामी समयमै सोच्न सकेनौँ भने खालि एउटा झारो टार्नको लागि यस्तो गरिनेछ यस्तो गरिनेछ, यो नीति तथा कार्यक्रम मलाई लाग्छ यसमा कुनै यस्तो विषय छुटाएको छैन। हेर्दा यदि यो नीति तथा कार्यक्रम लागू गर्न सकेको स्थितिमा नीति एउटातिर छ, कार्यक्रम अर्कोतिर छ, यदि यो लागू भयो भने हामीले वास्तवमा नेपालको कायापलट हुन्छ। तर कार्यक्रमलाई सपोर्ट गर्ने नीति छैन र नीतिलाई सपोर्ट गर्ने कार्यक्रमको बिचमा जुन सिङ्क्रोनाइजेसन हुनुपर्थ्यो त्यहाँ सर्वथा अभाव देखिएको छ। तपाईँको कृषि प्रधान देश भन्छौँ, अब हाम्रो त्यो कम्पल्सन पनि हो कि अब हामीले जुन प्रकारको अहिले ग्लोबल लेभलमा समस्या देखिएको हो, हाम्रो आफ्नै उत्पादन बढाउनु पर्ने त्यो बाध्यात्मक स्थिति हो। हामी कृषिलाई यहाँ आर्थिक वृद्धिदर रोजगारीको प्रमुख संवाहकको रूपमा विकास गरिनेछ। यहाँ आन्तरिकरण, व्यवसायीकरण र जलवायु अनुकूल प्रवृत्तिको प्रवर्धन गरिनेछ। एउटा सामान्य अहिले अब मलाई लाग्छ यो धानको बिउ छर्ने बेला भयो, धान रोपिने बेला आउँछ अब यो 15-1 महिनापछि। फर्टिलाइजरको अभाव छ। जहिले पनि सरकारसँग या मन्त्रीसँग सोद्धा हप्ता दिनमा आउँदैछ, 10 दिनमा आउँदैछ। आज तपाईँको फर्टिलाइजरको कुनै व्यवस्था गरिएको छैन। फर्टिलाइजर आएन भने उत्पादन ह्वात्तै घट्छ अनि हामी कहाँ व्यावसायिक हुन्छौँ, कसरी यान्त्रिकरण हुन्छौँ र कसरी हामी चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ। त्यसैले विषय के हो भने मलाई लाग्छ हामी यो गर्नको लागि गर्ने हो कि भन्नको लागि भन्ने हो। तपाईँको आज मैले यो बालेनको प्रचार शैली हेरेँ, यो हर्कको प्रचार शैली हेरेँ, उनीहरू ठुलो कुरा गरेन, सामान्य कुरा गरे जो नेपाली जनतालाई चाहिएको हो। आज सबभन्दा ठुलो यो नीति तथा कार्यक्रममा हेर्ने हो भने मलाई लाग्छ भाषाको हिसाबमा, यहाँ राखिएको विषयको हिसाबमा कुनै कमी छैन, तर सब सर्वथा अभाव हो त्यो हो भनेको विश्वसनीयताको। नेपाली जनतालाई विश्वासै छैन, क्रेडिबिलिटीको सवाल छ हाम्रो नेतृत्वप्रति, हाम्रो सरकारप्रति, यी दलका शीर्षस्थ नेतृत्वप्रति। ठुला ठुला भाषण हामी गऱ्यौँ, गरिरहेका हुन्छौँ, तर त्यसलाई जनताले खिसिट्याउँ गर्छ, ए यिनीहरू भाषण मात्रै गर्न जानेका छन्।
तर एउटा सामान्य युवाले म खानेपानीको व्यवस्था गर्छु भने सम्पूर्ण धरानवासीहरू त्यसलाई विश्वास गर्यो। त्यसैले यहाँ विषय हो, अहिले मलाई के लाग्छ भने हामी ठुलो कुरा गर्ने भन्दा पनि यो नीति तथा कार्यक्रम या हामीले ल्याउने बजेटको इम्प्लिमेन्टेसनको सवाल, हामी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो इच्छा शक्ति हामीमा छ कि छैन, त्यसका हर्डल र अब्सट्याकलहरूलाई हामीले त्यो स्ट्रक्चरल जुन अब्सट्याकल छ त्यसलाई रिफर्म गर्न सक्छौँ कि सक्दैनौँ, त्यो प्रमुख विषय हो जस्तो लाग्छ मलाई। चालु खर्च हुने तर पुँजी खर्च आज हामी कति पर्सेन्ट पुँजी खर्च गर्न सकेका छौँ, यो किन हुन सकेका छैन, यसको जवाबदेही हामी बनाउने कि नबनाउने? मलाई लाग्छ आज ट्रेड डिफिसिटको जुन ग्याप छ त्यसलाई कसरी घटाउने, हामी जतिखेर पनि यसो गर्ने उसो गर्ने भन्छौँ। त्यसैले मलाई लाग्छ यी कुराहरू अब यो पालि मैले यसो कार्यक्रम पढ्दा सबभन्दा बढी फोकस गरेको तपाईँको उद्योग मन्त्रालयलाई अलिकति मलाई लाग्छ यति बेलाको सङ्कटलाई टार्नको लागि लिडरसिप लिन्छ भन्ने सोचका साथ छ। तर हाम्रा स्ट्रक्चरल जुन अब्सट्याकलहरू छ, हामी उद्योग मैत्री लगानी मैत्री भन्छौँ, तर त्यो कतिको छ हाम्रो राज्य या हाम्रा जुन माइन्डसेट, हाम्रा ओरिएन्टेसन, हाम्रा कर्मचारी तन्त्रका जुन प्रकारका ओरिएन्टेसन छ त्यो कति लगानी मैत्री छ, त्यसको लागि ठोस रूपमा यो यो गर्ने भन्ने मलाई लाग्छ कार्यक्रम ल्याउनु पर्थ्यो। हामी शिक्षाका कुरा गर्छौँ, एकदम आधुनिक असल राष्ट्र निर्माण गर्ने, त्यहाँबाट जनता निर्माण गर्ने, तर आज हामी नेपाली जनतालाई पाठ्यक्रम त्यो भनेको उसको राइट हो, त्यो मौलिक अधिकारभित्र पर्छ, यो संविधानको मौलिक अधिकारभित्र पर्छ।
माननीयज्यू, समय सकियो।